हेलो झोरले नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज पनि फेरि अर्को नयाँ भ्लगको साथ आइसकेको छु र विशेष गरी आज चाहिँ साउन 1 गते अर्थात् साउने सक्रान्ती। हाम्रो गाउँघरमा चाहिँ हामीले साउने सक्रान्ती के कसरी मनाउँछौँ त यही विषयमा चाहिँ मैले भ्लग बनाएको छु। कृपया अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला है त। र आज चाहिँ साउने सक्रान्ती साउन 1 गते हामी धेरै जस्तो दिदीबहिनीहरूले चाहिँ आफ्नो रहर अनुसार चाहिँ मेहेन्दी लगाउने, चुरा लगाउने चलन पनि छ। सम्पूर्ण दिदीबहिनीहरूलाई, आमाहरूलाई साउन स्पेसल शुभकामना भन्न चाहन्छु। हरियो चुरा मेहेन्दी लगाउनुहोला। कोही आमा दिदीबहिनीहरूलाई चाहिँ चुरा मेहेन्दी लगाउन मन पनि पर्दैन, त्यो चाहिँ आफ्नो रहर हुन्छ। चुरा मेहेन्दी नलगाउनु भए पनि सबैजना मेरो आमा दिदीबहिनीहरूलाई धेरै धेरै माया सम्झना छ है त। र हामी चाहिँ यसरी मेहेन्दी चुरा लगाउँदैछौँ। दिदीबहिनीहरू मिलेर चाहिँ यसरी पालै पालो हामीले चाहिँ लगाउँदैछौँ। सधैँभरि मेहेन्दी चुरा लाउने पनि होइन, हामी चाहिँ ठ्याक्कै साउन 1 गते 2 गतेसम्म लगाउँछौँ भने 3 गतेबाट चाहिँ फेरि बारीमा हामी कोदो रोप्ने काममा व्यस्त हुन्छौँ। अहिले चाहिँ 2 दिनको लागि चाहिँ एकदम मजाले मनाउँछौँ है। हामीले चाहिँ सधैँभरि साउनभरि नै चाहिँ लगाउँदैनौँ हामी, किनकि हाम्रो चाहिँ साउनमा धेरै काम हुन्छ कोदोहरू रोप्ने। त्यही भएर हामीले चाहिँ ठ्याक्कै 2 दिन चाहिँ मजाले चुरा र मेहेन्दी लगाएर हामी चाहिँ रहर पुरा गर्छौँ है दिदीबहिनीहरू। भएर हामी चाहिँ लगाउँदैछौँ अहिले मेहेन्दी। हामी चाहिँ साउने सक्रान्तिमा सबैजना भेला भएर खाना एक घरमा फेरि अर्को घरमा पालै पालो खाना खुवाइ खुवाइ गर्छौँ। त्यही भएर आज सक्रान्तिको दिन चाहिँ हामी खाना बनाउँदैछौँ। सबैजना भेला भएर खाना खानुपर्नेछ, त्यही भएर म चाहिँ खाना बनाउँदैछु अहिले। अब भात पाक्न लाग्यो, त्यस पछाडि अब चाहिँ कुखुराको मासु पकाउन लागेको, अनि त्यस पछाडि म राँगाको मासु पनि पकाउने छु। अनि राँगाको मासु पकाइसके पछाडि चाहिँ हामी खाना खानेछौँ है त। साउने सक्रान्ती मनाउँदै खाना खानेछौँ। अहिले चाहिँ राँगाको मासु पाक्दैछ।
घुम्न जान लागेको। हाम्रो गाउँदेखि अलिकति माथि पुडुल्की डाँडा भन्छौँ हामी चाहिँ, एकदमै हरियाली छ, रमाइलो डाँडा छ। त्यहाँनिर चाहिँ हामी घुम्न जान लागेको। त्यहाँनिर चाहिँ एनसेल र नमस्तेको टावर पनि रहेको छ। अनि त्यहाँ गइसके पछाडि चाहिँ वरिपरिको दृश्यहरू मजाले हेर्न पाइन्छ। अनि धेरै जस्तो हामी चाहिँ चाडपर्वहरूमा र फ्री समय हुँदा जहिले पनि हामी पुडुल्की डाँडामा जाने गर्छौँ। त्यही भएर आज हामी दिदीबहिनीहरू मिलेर पुडुल्की डाँडामा